साथीहरू, आज पनि टक्क अर्को भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू है। आजको भिडियोमा चाहिँ नेपालदेखि रोमानिया आउँदाखेरि चाहिँ कतिसम्म तिरेर आउँदा ठिक होला अनि त्यत्रो लगानी गरेर आइसकेपछि यहाँ रोमानियामा चाहिँ कतिसम्म कमाइ गर्न सकिन्छ अनि हामीले नेपालदेखि तिरेर आएको लगानी चाहिँ कति वर्षसम्ममा चाहिँ तिर्न सकिन्छ त भन्ने विषयमा चाहिँ म आज यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू नेपालदेखि रोमानिया आउने सोचमा, किनकि नेपालदेखि रोमानिया आउनको लागि एप्लाई गरिसक्नु भएको साथीहरू छ भने चाहिँ यो भिडियो हेर्नुहोला है। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई थाहा हुन्छ रोमानिया आउँदा चाहिँ कति लागत लाग्छ अनि रोमानिया आइसकेपछि कति कमाइ गर्न सकिन्छ अनि आफूले लगानी गरेर आएको लागत चाहिँ कति सालसम्ममा ऋणहरू चुक्ता हुने रहेछ त भन्ने विषयमा ठ्याक्कै यो भिडियोमा सबै कुरा भन्ने कोसिस गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यदि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि म यस्ता यस्ता भिडियोहरू बनाउँदै जानेछु। त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यसो तपाईँहरूसँग छोटो मिठो गफ गरौँ भनेर यतातिर आइसकेको छु साथीहरू। आजको ब्लग चाहिँ अब के कस्तो खालको भनौँ होइन, आज चाहिँ म नेपालदेखि रोमानिया आउँदाखेरि चाहिँ कतिसम्म तिरेर आउँदा चाहिँ राम्रो हुन्छ अनि यहाँ आइसकेपछि चाहिँ कतिसम्म बेसिक स्यालेरी कमाउन सक्छ भन्ने विषयमा चाहिँ कुरा गर्न गइरहेको छु साथीहरू। पक्कै पनि तपाईँहरूलाई अब रोमानिया गएर चाहिँ म कति कमाउँछु होला, कति महिनामा म ऋण तिरेर सक्छ होला भन्ने सोचमा हुनुहुन्छ होला कुनै साथीहरू होइन। त्यही भएर आज यो कुरा चाहिँ म गर्न गइरहेको छु। तपाईँहरू कतिसम्म तिरेर आउँदा चाहिँ ठिक हुन्छ अनि कतिसम्म चाहिँ यहाँ रोमानियामा नर्मली स्यालेरी कतिसम्म कमाउन सक्छ अनि तपाईँहरूले कति वर्षसम्म चाहिँ ऋण तिर्न सक्छ भन्ने विषयमा चाहिँ आज यो भिडियो बनाइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँहरू पनि अब रोमानिया आउने सोच त अब धेरैको होला अनि तपाईँहरू रोमानिया आइसकेपछि चाहिँ सोचिरहनु भयो होला कि रोमानिया गइसकेपछि मैले यत्रो लगानी गरेर गइरहेको छु, कति महिनासम्म चाहिँ मेरो ऋण तिर्न सकिन्छ होला भनेर धेरैजना चिन्तित हुनुहुन्छ होला होइन, टेन्सनमा होला। अब सबै मान्छेको घरमा ह्यान्ड क्यास पैसा हुँदैन, हामी जो जति आए पनि हामी ऋण लिएरै आउनुपर्ने हुन्छ होइन। कुनैको त होला आफ्नै होला, आफ्नै लगानीमा आउँछ होला। कुनै प्रायः जस्तो चाहिँ अब ऋण खोजेर ऋण लिएर नै अब त्यत्रो त्यत्रो अब पैसाको ब्याज तिरेर कमाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ धेरैजना चिन्तितमा होला जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि नेपालदेखि रोमानिया आउँदा चाहिँ साथीहरू, पहिला म आउने बेलामा चाहिँ 4.5 लाख रुपियाँ थियो है। मैले नि 4.5 लाख चाहिँ क्यासै तिरेको हो। त्यतिखेर म इन्डिभिजुअल आएको हो अनि मैले चाहिँ ह्यान्ड क्यासै 4 लाख दिएको। 4 लाखबाट त मलाई 1 रुपियाँ पनि घटाएन, 10,000 भयो भने घटाइदेऊ न भने पनि 10,000 पनि घटाएन, ठ्याक्कै 4 लाख त क्यासै तिरेको हो। त्यतिखेर चाहिँ 4 लाख थियो भने त्यतिखेर नन सेन्जेन पनि थियो यो कन्ट्री होइन, सेन्जेन पनि भएको थिएन, त्यही भएर पनि अलि सस्तो थियो। यो जुन दिनदेखि यो कन्ट्री सेन्जेन भयो नि त्यहाँदेखि त अब एजेन्टहरूको त अब त्यो भाग्य चम्क्यो भनौँ न होइन। हो त्यस्तै भइरहेछ कि अहिले रोमानिया सेन्जेन भएको होइन, हाम्रो नेपाली एजेन्टहरूको भाग्य चम्केको हो कि साथीहरू। किनकि पहिला पहिला 4.5 लाखमा आउने मान्छेहरू होइन, अहिले चाहिँ 7.5 लाख 8 लाख, नर्मली सबैजनालाई 7 लाखदेखि माथि 8 लाखदेखि मुनि त्यस्तो लिइरहेछ क्या। किनकि उनीहरूले पठायो भने 4.5 लाख 5 लाखसम्म पनि पठाउन सकिन्छ क्या, तर उनीहरूले खान्छ क्या, त्यत्रो पैसा खान्छ यार। हामी यहाँ आउनको लागि होइन, यहाँको एजेन्टले यहीँको कम्पनीबाट हामी ल्याइदिएको बापत यहीँको कम्पनीबाट पैसा लिएर खान्छ यहाँको एजेन्टले। फेरि नेपालको एजेन्टले पनि यहाँको एजेन्टले पनि पैसा दिनुपर्छ। फेरि नेपालको एजेन्टले पनि खाने, यहाँको एजेन्टले पनि खाने, यहाँको एजेन्टले पनि फेरि हाम्रो कम्पनी जुन कम्पनीमा आउने त्यो कम्पनीबाट पनि लिएर खाने। ए एजेन्टहरूको त अब भाग्य चम्क्यो भनौँ न, रोमानिया सेन्जेन भएको होइन, भाग्य चम्केको त्यस्तो छ साथीहरू है। सकेसम्म तपाईँहरू कम कम पैसा तिरेर आउनु होला। अहिले त त्यही हो, भिसा नलागेसम्म थोरै पैसा भन्दो रहेछ एजेन्टहरूले होइन। भिसा लगाएपछि यति हो उति हो भनेर अब झन् झन् बढाउँदै लाँदो रहेछ। सकेसम्म सुरुमा पहिल्यै फिक्स गर्नु होला पैसा चाहिँ होइन, यति तिर्ने भनेर, किनकि सकेसम्म कम तिर्नु होला। पक्कै पनि तपाईँहरूलाई अब 6 लाख, 7 लाख, 7.5 लाख, 8 लाखभन्दा मुनि त पठाउँदैन होला एजेन्टहरूले होइन। किनकि अब उसले अब भिसा लगाइसकेपछि त अब झन् उल्टो उल्टो ठुल्ठुलो कुरा गर्न थालिहाल्छ एजेन्टहरू। तपाईँहरूले अब यदि 8 लाख रुपियाँ नै तिरेर आउनुभयो भने चाहिँ कति वर्षसम्म चाहिँ ऋण तिर्न सकिने रहेछ त भन्ने विषयमा फेरि भन्दैछु साथीहरू। नर्मली यहाँको स्यालेरी भनेको नर्मली थोरैमा है, थोरैमा नर्मली 80,000 भनेको छु मैले होइन। त्योभन्दा बढी नै कमाउन सक्छ तपाईँहरूले, त्योभन्दा कम्ती चाहिँ हुँदैन भनौँ न। मैले किनकि तपाईँहरूले ठुलो आश नदेखाएको क्या, नदेखाएको तपाईँहरूले फेरि अहिले ठुलो आश देखाएर भोलि अब यहाँ आएर 60-70 हजार, 60,000 त हुँदैन, 70,000 मात्रै कमाए पनि ओहो यसले त फटाफट बोलेको रहेछ भन्ने पनि हुन्छ होइन। त्यही भएर चाहिँ मैले अहिले तपाईँहरूको नर्मली स्यालेरी भनेको थोरैको भनेको 80,000 राखेको छु होइन। त्योभन्दा तपाईँहरूले बढी नै कमाउन सक्छ, 90,000 नि, 1 लाख नि, त्योभन्दा एक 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 दस, त्योभन्दा माथि माथि नै कमाउन सक्नुहुन्छ। त्यो चाहिँ आफ्नो कम्पनीमा भर पर्छ होइन, आफ्नो भाग्य अब कुन कुन कस्तो खालको कम्पनी पर्छ त्यो हिसाबले हुन्छ होइन। तपाईँहरूले अब रोमानियामा पनि कमाउन नसक्ने होइन, कमाइरहेछ साथीहरूले धेरैले, अब 1देखि 1.5 लाखसम्म पनि कमाइरहेको हुन्छ होइन, कुनैले त 2 लाखसम्म पनि कमाइरहेको हुन्छ। मैले चाहिँ नर्मली स्यालेरी भनेको 80,000 राखेको छु होइन। अनि 80,000 इन्टु 12 गर्दाखेरि चाहिँ एक वर्षमा 12 महिनामा हामीले 9,60,000 कमाउँदो रहेछ। अनि 9,60,000 कमाउँदाखेरि यदि तपाईँहरूले 8 लाख तिरेर आए पनि होइन, एक वर्षमा चाहिँ मजाले ऋण तिर्न सकिने रहेछ क्या। मैले अहिले भर्खरै क्यालकुलेट गरेको होइन, 9,60,000 चाहिँ एक वर्षमा कमाउनु सक्दो रहेछ। अब त्यसमा अब सबै जोगिन्छ भन्ने त हुँदैन होइन। अब त्योभन्दा राम्रो, त्योभन्दा बढी कमायो भने त झन् राम्रो। यदि 80,000 कमायो भने चाहिँ त्यति हुँदो रहेछ भन्न खोजेको मैले होइन। अनि त्यसमा अब 80,000 नै कमाए पनि 9,60,000 हुने रहेछ वर्षमा। त्यसमा यसो खर्च यताउति अब जाँड रक्सी खानेहरू, चुरोट खानेहरू त खर्च भइहाल्छ नै भइहाल्छ होइन। अनि जाँड रक्सी चुरोट केही नखानेहरूलाई चाहिँ पैसा चाहिँ फेरि मस्त सेभ हुन्छ है त्यो ठाउँमा, किनकि चुरोट फेरि लास्टै महँगो छ यहाँको, 20 ले भनेपछि कति पऱ्यो आफै कन्भर्ट गर्नु होला होइन, लास्टै महँगो छ चुरोट। त्यही भएर जाँड रक्सी चुरोट खाने मान्छेहरूले चाहिँ अब त्यति भने जति सेभ गर्न सक्दैन होइन। त्यही भएर तपाईँहरूले चाहिँ मैले यसो क्यालकुलेट गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूले यदि मजाले आफूले कमाएको स्यालेरी जति मजाले सेभ गऱ्यो भने चाहिँ एक वर्षमा चाहिँ मजाले ऋण तिर्न सकिने रहेछ। अनि एक वर्षपछि चाहिँ आफूले जति कमाउँछ त्यो मजाले आफ्नो ब्याङ्कमा टक्क सेभ गऱ्यो भने चाहिँ राम्रो पैसा कमाउन सक्छ रोमानियामा होइन। अनि यदि कमाउने सोच भए त अब त्यस्तो तरिकाले पनि कमाउन सक्छ होइन। यदि अब कुनैले त अब कमाउँदै उडाउँदै कमाउँदै उडाउँदै गऱ्यो भने चाहिँ अब जिन्दगी त्यस्तै हो होइन, त्यस्तो पनि हो। अनि रोमानियामा पनि पैसा नकमाउने होइन, कमाइन्छ, तर आफूले जोगाउन सक्नु पर्यो, बचाउन सक्नु पर्यो, कसरी सेभ गर्ने, यत्रो लगानी गरेर आएको छु, दुःख गर्न आएको छु भनेर कसरी सेभ गर्ने, त्योतिर ध्यान गयो भने चाहिँ पैसा सेभ गर्न सकिन्छ, नत्र फेरि सेभ गर्न सकिन्न है। त्यस्तै छ। अनि सकेसम्म कम पैसा तिरेर आउनु होला भन्न चाहन्छु होइन। एजेन्टहरूले त तपाईँहरूलाई जति दिन्छ त्यति नै उनीहरूले लिन्छ होइन। नै पर्दैन पर्दैन भयो भनेर चाहिँ एजेन्टहरूले कहिल्यै भन्दैन, जति दिन्छ त्यति माग्छ उनीहरूले, जति दिन्छ त्यति माग्छ हो। त्यही भएर सकेसम्म आफै टाइट भएर आफैले अलिकति पैसा चाहिँ कम तिरेर आयो भने आफैले फाइदा हो भन्न खोजेको साथीहरू।
अनि अर्को कुरा फेरि सबै पैसा तपाईँहरूको सेभ हुन्छ भन्दाखेरि चाहिँ फेरि तपाईँहरूले खाना बस्न चाहिँ कम्पनीले दिन्छ कि दिँदैन भन्ने सोच पनि होला कुनैको, अनि त्यस्तो कमेन्टहरू पनि आउन सक्छ हैन। खाना बस्न यहाँ चाहिँ जुनसुकै के हो यो खाना बस्न चाहिँ सबै फ्री छ है यहाँ, जुनसुकै कम्पनीमा जुनसुकै होटेलमा भयो भने। यो किराले यार के जिस्काइरहेको छ मलाई। खाना बस्न सबै जुनसुकै कम्पनीमा, होटेलमा भए पनि, फ्याक्ट्रीमा, कम्पनीमा, वेयर हाउसमा, जुनसुकै कम्पनीमा भए पनि तपाईँहरूको खानेकुरा चाहिँ कम्पनीले दिएको हुन्छ। खाना बस्न सुत्न सब कम्पनीले दिएको हुन्छ। त्यो हो, त्यही भएर नै मैले हाम्रो स्यालेरी चाहिँ जति कमाइन्छ त्यति चाहिँ चोखै बच्छ है साथीहरू। त्यही भनेको साथीहरू, किनकि तपाईँहरूको नेपालदेखि आउने साथीहरूको लागि चाहिँ कुनैको बिचरा त्यही हो त हो नि, मनमा खुलखुली लगाइरह होला होइन, त्यहाँ गयो भने कस्तो होला, कसरी कमाइन्छ होला, कति वर्षमा ऋण सकिन्छ होला, कति सालपछि मैले मेरो कमाइ सेभ गर्न सक्छ होला भन्ने सोच भएको साथीहरूलाई चाहिँ आजको यो भिडियो है त। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै तपाईँहरूले बुझ्नुहुन्छ, नत्र 2-3 मिनट हेरेर अब छोडिदियो भने त फेरि बुझ्नुहुन्न। हो, त्यही भएर साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने बानी गर्नुहोला। अनि भिडियो अन्तिमसम्म हेरिसकेपछि पनि अझै तपाईँहरूको मनमा कन्फ्युज भएको कुराहरू छ भने, मनमा लागेको कुराहरू छ भने कमेन्ट बक्समा टक्क कमेन्ट गर्नुहोला। म एकदम अब धेरै लामो कुरा गर्नुपर्ने भए म त्यसको बारेमा भिडियो नै बनाउँछु। यदि छोटो मिठो रिप्लाई हो भने चाहिँ म कमेन्ट मार्फत नै प्रायः सबैको रिप्लाई नै गरिरहेको छु अहिलेसम्म होइन। हो, त्यही भएर नै तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला। किनकि म यस्ता यस्ता भिडियोहरू ल्याउँदै गर्नेछु, ल्याएको पनि छु अहिलेसम्म होइन। धेरै भिडियोहरू बनाइसकेँ यहाँ रोमानियाको बारेमा। यदि रोमानियामा कुन काममा आउँदा राम्रो हुन्छ भनेर सोधिराख्ने साथीहरू चाहिँ मेरो च्यानलमा गएर हेर्नु होला। किनकि मैले अब 120 कि 22-23वटा, 122-23वटा भिडियो चाहिँ मेरो च्यानलमा मैले बनाएर अपलोड गरिसकेको छु। कामको बारेमा अनि रोमानियाको बारेमा सबै भिडियोहरू, सबै इन्फर्मेसन भिडियो हो। तपाईँहरूलाई अलिकति मेरो भिडियो हेर्नुभयो भने अलिकति हेल्प हुनेछ, हेल्प तपाईँहरूलाई थाहा हुनेछ भन्ने आशा लागेको छु साथीहरू। त्यही हो, आजको भिडियो पनि यति नै, धेरै लामो भिडियो नबनाउँ होला, फेरि छुट्यौँ होला, अर्को भिडियोमा भेटौँला। अनि तपाईँहरूलाई भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.